यति चाहिँ निरङ्कुश छ कि यहाँ मान्छे मरिरहेको अवस्थामा उनीहरूले दीपावली मनाए। उनीहरू चाहिँ राजा ज्ञानेन्द्रभन्दा निरङ्कुश छन् भन्ने मलाई लागेको छ। त्यसलाई निरङ्कुशताको जवाब अब चाहिँ लरोतरो रूपमा होइन, एकदम सशक्त, कडा र प्रतीकात्मक रूपमा सम्पूर्ण नाकाबन्दी बन्द गरेर यो आन्दोलनलाई उचाइमा पुर्याएर हामी मधेसीले त्यो अधिकार लिएर छाड्नु पर्छ भन्ने मेरो भनाइ छ।
निश्चित रूपमा यो आन्दोलनलाई यथाशीघ्र यथावस्थामा राखी यसलाई स्वरूप अलिक चेन्ज गरिदिएको भए मधेसमा पनि अलिकता राहत मिल्थ्यो होला। अब मधेसीहरूले नै आन्दोलन गरेर मधेसलाई नै दुःख दिएको हामीले महसुस गरिरहेछौँ। त्यही अनुरूप अहिले एउटा मधेस आन्दोलन जारी नै राखिए मधेसलाई अलिकता संयमताका साथ यसलाई अगाडि बढाउनु पर्ने मलाई मेरो विचार रहेको छ। जस अन्तर्गत यसलाई नाकाबन्दी र हाइवे केन्द्रित गरेर बजार खुलाउनु पर्ने अवस्था देखिएको छ। र जबसम्म यो मधेस आन्दोलनमा मधेसको हक हित र हामी नेपाली हो भन्ने ग्यारेन्टी हुन सक्दैन तबसम्म आन्दोलन जारी नै राख्नुपर्छ भन्ने मेरो विचार रहेको छ।
यो आन्दोलनलाई अब धेरै दिन भइसकेको छ। यो आन्दोलनलाई अब स्वरूप परिवर्तन गरेर चाहिँ यो आन्दोलनलाई लिएर जानुपर्छ। वास्तवमा आन्दोलन त गर्नुपर्छ, यो चाहिँ मधेसको होइन पुरा तराईको जनजीवन कष्टकर बनेको छ र यसलाई चाहिँ अब हाम्रो नेताजीहरूलाई पनि यो अब सोच्नुपर्छ। यो मधेस चाहिँ वास्तवमा आन्दोलनतिर जानुपर्छ, तर कुन हिसाबले जानुपर्छ त्यसलाई पनि सोच्नुपर्छ र यहाँको कष्टकर जीवन जुन बिताइरहेको छ त्यसप्रति पनि ध्यान दिनुपर्छ हाम्रो नेताजीहरूलाई। र वास्तवमा यो अधिकारको लागि जुन लडाइँ लडेको छ यो आन्दोलन वास्तवमा राम्रो छ, आन्दोलन त हुनु पर्यो, तर यो आन्दोलनको अलि स्वरूप चेन्ज गरेर चाहिँ आन्दोलनलाई चाहिँ लिएर हिँड्नुपर्छ।
यो आन्दोलनको सबैभन्दा पहिला त हामीहरूलाई यो खुट्टा ढोकेर आन्दोलन हाम्रो सशक्त हुँदैन। सबैभन्दा पहिला यहाँको हाम्रो मधेसी सभासदहरू जति छन् उहाँहरूलाई राजीनामा दिएर यो आन्दोलनमा उहाँलाई आउनु पर्यो।
हामी मधेसवासीले, तराईवासीले हामी 75-78 दिनदेखि बन्दी कन्टिन्यूदेखि गरिराखेका छौँ। हाम्रो मागप्रति सरकारले केही वास्तै गरिरहेको छैन। हामीले के गर्ने हो? मेरो त आफ्नो विचारमा के भनौँ कि यो आन्दोलनलाई अरू तीव्र रूपले दिनुपर्छ कि सरकार हाम्रो त मधेसी जनताको माग पुरा गरोस्, मधेसी जनतालाई सम्झोस् कि यो पनि हाम्रो नेपाली नेपालको बच्चा हो, नेपालको चाहना हो भनेर बुझोस्।
मधेसको आन्दोलन हो यो, मधेसीमा आफ्नो हक अधिकार मागिरहेको छु। मैले एउटा सभासद म राजनीतिक व्यक्ति सबलाई भनिरहेछ, राष्ट्रिय अध्यक्षको मधेसी अध्यक्ष महोदयको म भनिरहेछ, सो तपाईँ आफ्नै सभासदलाई राजीनामा दिएर आन्दोलन, सशस्त्र आन्दोलन बढाउनुहोस्, यो आन्दोलनमा यो नारा जुलुस लगाउनुहोस्, त्यो नभन्नुहोस्। भनिरहेछ मधेसी एकता जिन्दाबाद, सबै मधेसी एक मिलेर काम गर्नुहोस्, सशस्त्र आन्दोलन गर्नुहोस्। यो आन्दोलन मधेसी एकता जिन्दाबादको नारा नलगाउनुहोस्, अब सशस्त्र आन्दोलन गर्नुहोस्, आफ्नो मधेसको हक अधिकारको लागि। यो गरिरहेछ।
अहिलेको जुन परिवेशमा लामो आन्दोलन चलिरहेछन् त्यसमा यसको केही स्वरूप चेन्ज गरेर र विद्यार्थीहरूको जुन अहिले एसएलसी परीक्षा नजदिक आइसकेका छन्, विद्यार्थीहरू 3 महिना लगभग पढाइबाट वञ्चित छन्। त्यसको निम्ति कमसेकम हाम्रो यहाँ जुन एउटा यो सङ्गठनको हिसाबले अथवा हाम्रो विद्यार्थीहरू जुन मार्कामा परेछन् त्यसको पनि या त मधेसको होस् या हाम्रो सम्पूर्ण तराईवासीको होस्, यी विद्यार्थीहरूले पढ्न पाउन् भन्ने उद्देश्यले यहाँ हाम्रो जुन नेताहरू आउनुभएछन्, हाम्रो केन्द्रीय नेताजी, उहाँहरूलाई हामी स्वागत पनि गरेको छौँ र समर्थन पनि गरेको छौँ।
हामी आफै मधेसवादीहरूको कष्टमा बढी भएकोले आन्दोलनको स्वरूप परिवर्तन हुनु पनि आवश्यक भइसकेको बेला आएको छ। र स्वरूप परिवर्तन गर्दाखेरि तत्कालको लागि दुईटा कडा रूपमा हामीले जानुपर्छ, दक्षिणको नाकाबन्दी र राजमार्ग अवरोध। र साथसाथै अहिले हामीले जुन असहयोग आन्दोलन जारी गरेका छौँ त्यो असहयोग आन्दोलनको क्रममा जति पनि राजस्व उठ्ने ठाउँहरू छ, भन्सार, कर कार्यालय, यातायात कार्यालय, मालपोत, यी सम्पूर्ण आर्थिक कारोबार हुने कार्यालयहरूका सम्पूर्ण कर्मचारीहरूलाई यहाँबाट पठाइदिनुपर्छ र यो मधेसलाई खाली गराउनतिर जानुपर्छ, कार्यालय ठप्प राख्नुपर्छ।
गर्नुहुन्छ, गर्नुपर्छ, तर भोकमरी लाग्ने गरी गर्नु भएन। समस्याको समाधान जति चाँडै त्यति चाँडै गर्नु पर्यो। हामी भोकभोकै कुनै पनि काम गर्न सक्दैनौँ।
यो समस्याको समाधान भनेको अहिले जुन संविधान यो नेपाल राष्ट्रको लागि चाहिँ पास हुन लागेको छ, त्यो संविधानमा मधेस र मधेसीबाट भएका एजेन्डाहरूलाई स्थापित गरी संविधान दियो भने यो देश, यो मधेस, यो मधेसी लगायत जतिको माग छ सबैलाई चाहिँ एउटा समेटेर यो मागलाई संविधानमा एड्रेस गरेर पुरा गरेर चाहिँ संविधान राख्यो भने, दियो भने यो समस्याको समाधान भइहाल्छ। यसमा कुनै दुमतको कुरा छैन।